भेट्न आएको अरे। लु लु नरु है, अहिले यसमा रुनुपर्छ सँगै ल।
बाजे चाहिँ मेरो बाजे जस्तै लाग्छ के मलाई त।
नरु है, उसको बाजेको याद नरु न नि।
भयो भयो।
एकदम धेरै फ्रेस बनाउनलाई चाहिँ हामीले चाहिँ यहाँ डाँडामा अझ पक्रिराखेको छु यहाँ।
हेलो साथीहरू, नमस्ते छोर्ली, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु साथीहरू। अनि अहिले चाहिँ म बाटोमा हिँड्दैछु बाबुलाई खाजा पुर्याएर। अनि कहाँ जाँदैछु भने साथीहरू हजुरहरूले थाहा पाइसक्नु होला म कहाँ जाँदैछु भनेर। म चाहिँ सानोको रुममा सानोलाई भेट्न जाँदैछु। सानो चाहिँ आइपुगिसक्यो नि त अहिले बिहान, अनि त्यही भएर म चाहिँ उता जाँदैछु बाजे बोजूलाई भेट्न अनि सानोलाई भेट्न। अहिले चाहिँ म जाँदैछु उतातिर, साथीहरू हेर्दै गर्नुहोला। म चाहिँ बाजे बोजूलाई भेट्ने छु आज फाइनली। कस्तो भेट्न मन लागिरहेको थियो सानोले भिडियोमा देखाउँदाखेरि, अनि उसले लिएर आयो, मेरो भेट्ने इच्छा पनि पुरा भयो।
अब भोलि यसो
ल हेर्दै गर्नुहोला।
ल
आँप लिएँ मैले चाहिँ आँप, अनि यहाँ अनार जुस,
लिन मिलाएर लानु।
यो चाहिँ बाजे बोजूको लागि कोसेली। म चाहिँ यहाँ सानोकोमा आइपुगेँ, तर पानी परिरहेछ। दिदी, ओ दिदी सन्चै हुनुहुन्छ? कानै सुन्नु भएको छैन त। हजुर,
I love you.
Love you too.
सानो मेरो बेस्ट फ्रेन्ड आयो। ल बाजे बज्यूलाई त भेट्न आएको अरे। लु लु
आइपुग्नु भयो है, हिजोसम्म उहाँ हुनुहुन्थ्यो।
आइपुग्यो है।
गफ। अनि कुर्ता सुरुवाल ढल्काएर आएको जस्तो, अनि
अनि के कुर्ता सुरुवाल लगाएर आउनु।
अरू बेला त अनि घिनै लाग्दो भएर आउँथिस् र नि।
अस्ति नै बोल्नु त बोलेको, तर चिने
अघि भिडियो कलमा बोलेको नि यो चाहिँ को हो भन्नुहुन्छ नि।
भेट भयो बाजे बाजे।
म त बाहिर गएर आएको हेरेँ नि, यहाँनिर सामान ल्याएर।
के सामान लिएर? आमा कस्तो रुनु मन लागिरहेछ।
किन नरु है, अहिले यसमा रुनुपर्छ सँगै ल। ल
ल साथीहरू, म चाहिँ यहाँ सानोकोमा आइपुगेँ, बाजे बोजूसँग पनि भेट भयो। अनि मलाई चाहिँ एकदम धेरै अझै बाजे चाहिँ मेरो बाजे जस्तै लाग्छ के मलाई त।
अनि रुना नि, रुनै आँट्यो।
कस्तो हो क्या साँच्चीकै।
ल फेरि किन रुको? नरु है, उसको बाजेको याद आएर तपाईँलाई देखेर यहाँ रुँदैछ यहाँ। नरु न नि, यहाँ हाम्रो बजु रुइसक्यो अहिले, नरु है।
नरुनु बाजे,
मेरो बाजेलाई रुवाएर अहिले म। नरु न, यहाँ होइन मेरो बाजे रुइसक्यो,
बाजे नरुनु
भयो भयो।
होइन कस्तो।
मेरो बाजेलाई रुवाएर यसले।
साथीहरू हामी चाहिँ अहिले यहाँनिर पसल जाँदैछौँ। पसल चाहिँ किन भने के किन्न,
बाजेलाई पिसाब पोल्यो अरे हौ।
बाजेलाई चाहिँ त्यो गाडीमा धेरै लामो बाटो भयो, अनि त्यही माथि फेरि अब गाडीमा अब पिसाब लाग्छ भनेर पानी कम खानु भयो होला, अनि त्यही भएर चाहिँ पिसाब पोलिरहेछ अरे। अनि काली मिश्री हो कि के हो चाहिँ, अनि दबाई हुन्छ अरे, अनि ल्याइदेऊ खोजेर भन्नुभयो बाजेले। त्यही भएर हामी चाहिँ बाजे बोजूसँग भेट्यौँ अनि एकछिन रुयौँ होइन। मलाई चाहिँ कस्तो बाजेको याद आयो बाजेलाई देखेर। अस्ति नै सानोले बाजेलाई भिडियोमा देखाएको देखेकै मलाई चाहिँ मेरो बाजेको याद आएर म चाहिँ जहिले रुन्थेँ नि त। अनि आज झन् रियलमा भेट्दा
बाई।
झन् कस्तो रुनु मन लाग्यो। अनि म त आँसु थाम्नै सकिनँ कि साथीहरू, त्यही भएर रुइहालेँ। अनि बाजे बोजूसँग गफ पनि गरेर अनि अहिले चाहिँ हामी यहाँ मार्केट आएको छौँ, यहाँभित्र सानो यहाँ। अनि मेरो चाहिँ यहाँ कस्तो जिब्रोमा घाउ भइरहेको छ। अनि म त घर सम्झेर झन्डै उयो के अरे
दिदी कालो मिश्री छ? ला कहाँ पाउँछ? थाहा छैन है। सेतो चाहिँ छ, कालो चाहिँ पाउनु छोड्यो क्या हो।
कता कता त पाउँछ।
उता परको मार्केटमा छ।
यहाँ चाहिँ छैन हो, तर फेरि काठमाडौँमा अलिक त्यति पाउँदैन नि।
यस्तो हुन्छ अस्ति
उता हाम्रो कटारीतिरहरू झन् चाहिँ कति धेरै हुन्छ होइन, यता चाहिँ अलिक पाउन गाह्रो हुन्छ, यहाँ चाहिँ छैन रहेछ। अब हामी अर्कै ठाउँमा जान्छौँ। बस्छौँ कहाँ छ अर्को चाहिँ अब? ल साथीहरू हेर्दै गर्नु होला, हामीले पाउँछौँ कि पाउँदिनँ बाजेको लागि औषधि।
उहिले त त्यस्तो थिएन।
ए नि बुबु खाने हो, के खाने?
बुबु खाने
ए बोजू बुबु खाने अरे
लु खा बुबु।
उहिले त खाएको त अनि
हो।
म त अनि आमाको दुध नखाइ हुर्केको नि त।
यत्रो नि उसको आमाले ल्याएको थियो।
ए
मौलीमा लगेर गाईको दुध खाएर मान्छे भएको अरे नि।
तर
मैले आमाको दुध खानु पाइनँ अरे के, गाईको दुध खाएको।
अनि पाएको थियो अन्त गाईको दुध ठेक्का गरेर खुवायो।
ए सानैदेखि हुर्काउनु भयो होला नि बाजे बोजूले।
सानो यत्रो एक महिनाको सेतको उसको आमा पनि त्यो उसको दाजु मुखमा पनि दूरै थियो। वर्ष नि नानी पाएको 18 महिनाको कान्छो जेठो दाजु बहिनी त्यति नै त हुर्काएर अलिअलि 10-12 वर्षको उमेर उसको आमा खस्यो।
ए
अनि
तपाईँहरू छ त।
अनि यो कता पस्यो उसको दाजुले कान्छी आमा 2 महिनामा कान्छी आमा ल्याइहाल्यो।
त्यही त नि, त्यही त नि है।
अन्त अलिक त ऊ साह्रो हुन्छ नि कान्छी आमा त अब ल्याएपछि त बाबु पनि कान्छा बाबु नि साह्रो हुन्छ रहेछ।
हो
म त अहिले सानो पनि त्यस्तो देखेको छु कि अनि म साह्रो नै
चुप चुप भन्दैछ। पानीले भिज्यो। खोइ सालो ओढेको त।
ला खोइ
सानो र म चाहिँ यहाँ बाजे र बोजूलाई यहाँ माथितिर हावा खुवाउनु ल्याउने भनेर लिएर आएको।
होइन, पेट घटाउनु पो त, फ्रेस गराउनलाई। यसो फेरि खसीको मासुसँग खाना खानुहुन्न भनेर तिमी पनि खाना खाइवरी जाऊ ल।
फ्रेस गराउन हावा खान। अनि बाजेको चाहिँ पेट कहाँ पानी बाजेको चाहिँ पेट यत्रो खोइ के भएर त्यो गाडीमा त्यो उयो भयो क्या, अनि पेट कस्तो उयो भइरहेछ अरे, कस्तो नपचेको जस्तो के कस्तो फुल्लिरहेछ अरे। अनि त्यही भएर बाजेको चाहिँ पेट घटाउनु भनेर लिएर आएको, एकछिन हिँडाउनु भनेर। फेरि अहिले खसीको मासु सानोले खसीको मासु बनाउनु लागिरहेछ, अनि खसीको मासुसँग खाना खानुहुन्न भनेर आएकै। यसरी भिज्यो कता फाल्दै।
ला
अनि म र सानो चाहिँ यहाँनिर भिजी भिजी छौँ।
कुद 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 सानो।
बोजूलाई जाउँ एकजना साथीले ल्याउँदै हुनुहुन्छ, अनि यहाँ बाजेलाई चाहिँ अगाडि भाइले लिएर गइसक्नु भयो। छाता दुईवटा मात्रै भयो, सानो र म चाहिँ भिज्यौँ। सानो कस्तो भइरहेछ पानी पानीमा, तर रमाइलो भइरहेछ यस्तो पानी पानीमा पनि हिँड्न पाइँदा यसरी।
हजुर एकदम बाबा
हामी चाहिँ यहाँ माथि डाँडामा आएको, यहाँनिर अस्ति नै पनि आएको थियौँ हामी चाहिँ। बाजे चाहिँ यहाँ अगाडि हुनुहुन्छ भाइसँग, बोजू पछाडि, हामी यता। हामी चाहिँ यहाँ खाजा खानामा आएको छौँ। सानोले चाहिँ यहाँ बाजे बोजूलाई खुवाउँदैछ मोमो,
लेती।
आफै गम गम खाँदैछ हेर न। मिठो छ बाजे मोमो, मिठो छ, मिठो भयो बोजू। हामी चाहिँ
धेरै खानु हुँदैन अहिले, फेरि खाना रुच्दैन,
ओ सानोले चाहिँ अहिले त्यहाँ घरमा खसीको मासुसँग खाना खाँदैन भनेर,
आमा
तागत आउने खालको चिज खुवाउनु होला।
अनि अहिले खाना खाँदैन फेरि भनेर।
मिल्छ नि, लिम्बू हो नि त, लिम्बू हो नि त, तिमीहरूको राईको पो मिल्दैन त।
राईको त झन् धेरै मिल्दैन।
राई पनि कसै कसैले त खानुहुन्छ।
साथीहरू हामी चाहिँ बजु बाजेलाई घुमाएर पनि घर लग्दैछौँ। आज चाहिँ फ्रेस त्यो गाडीले मातेर पनि होला, अनि एकदम धेरै फ्रेस बनाउनलाई चाहिँ हामीले चाहिँ यहाँ डाँडामा हाम्रो रुमदेखि 2-3 घरको उताको डाँडा रिसोर्टमा लगेको। अनि मोमो पनि खुवाएको, पिज्जा पनि चाख्नुभयो, मिठो लाग्यो रे। सानुले चाहिँ बाजे पक्रिनु भएको छ यहाँ, अनि मैले चाहिँ बाजु पक्रिराखेको छु यहाँ। बाजु पानी परेर कस्तो राम्रो भएछ नि मौसम त।
हजुर राम्रो भयो नि।
अनि यता सानो बिस्तारै ल्याऊ है, बाटो यस्तो छ, हिलो छ है। अब चाहिँ यहाँदेखि भिडियो बनाउँदिनौँ, लु हेर्दै गर्नु।
यहाँ चाहिँ अलिक बाटो छ,
साथीहरू हामी चाहिँ आउँदा आउँदा रुम आइसक्यो। अनि सानो र बाजे यता, म र बजु यता। अब चाहिँ हामी रुम आइसक्यौँ, खाना खाएर जा भनेको सानोलाई चाहिँ गाडी आइसक्यो।
खाना पाएको रहेछ भने साँच्चै खाएर जानुपर्छ।
अँ खसीको मासु छ नि त, लु हेर्दै गर्नु।
हजुर म गएको ल, बस्नु, भोलि पर्सि आउनु है।
हजुर ल ल ल
सानो बाजे बोजूलाई लिएर आऊ है भोलि पर्सि, भोलि आराम गर, पर्सिको दिन।
ल
बाजे म गएको ल, बस्नु, खाना खानु, आराम गर्नु।
छ भने छ।
टाढा होइन, अब 15-20 मिनटमा पुग्छु म गाडीमा। ल सानो, बाई बाई।
ल बाई।
बाई साथीहरू, म चाहिँ अब गएको।
बाजे बोजू छक्कै पऱ्यो तिम्रो र मेरो माया देखेर।
Bye bye.